न त मुनाले जग्गा नै फिर्ता गर्न सक्यो, न त मुनाले चन्द्रेलाई सत्य कुरा भन्न नै सक्यो। अहिले मुना परिन् एक्लै। के अब मुनाले सत्य कुरा चन्द्रेको परिवारलाई भन्न सक्छिन् होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। आफू र आमा लिन जाँदा पनि मुना नआएपछि चन्द्रे एकान्तमा बस्दै, मैले तिमीबाट यो अपेक्षा गरेको थिएन, साइली र तिमीमा के फरक रह्यो र भन्दै त्यहाँ चन्द्रे धेरै नै रोएका हुन्छन्। कागज पत्र रेडी भयो त भाइ भन्दै विदेशबाट चन्द्रेलाई फोन गरेपछि यता चन्द्रे धेरै नै खुसी हुँदै फोन उठाउँदै गर्दा त्यहाँ मुना आएर तपाई कुन देश जान लाग्नु भएको हो र, म यता सबै कुरा मिलाउँदैछु, तपाई विदेश जानु पर्दैन भनेपछि के मिलाउँछौ र मुना, तिम्रो चर्तीकला मैले बुझ्दैछु, म लिन आउँदा पनि तिमी आएनौ, आमा लिन जाँदा पनि तिमी आएनौ, अब के बाँकी रह्यो र, पर्दैन अब तिमीले केही पनि मिलाउन, मुना सबै कुरा बिग्रिसक्यो भन्दै त्यहाँबाट चन्द्रे गएपछि तुलसा भाउजू मुना भएको ठाउँमा आएर मुना तिमीले किन सत्य कुरा उहाँहरूलाई भन्दैनौ जसको लागि तिमीले यो सब गर्दैछौ, तिमी पनि त्यो घरको सदस्य होइन र घरको ऋणको खाडल पुर्नको लागि र चन्द्रे बाबुको जीवन उकास्नको लागि घरमा भएका बुढी बुबा आमाको उपचार गर्नको लागि तिमीले यो सब गरेका छौ, तर तिमी किन भन्दैनौ यो सबै कुरा भनेपछि भयो दिदी अहिलेको लागि यो कुरा नभनौ भन्दै गर्दा मुना म तिमीलाई एउटा कुरा भन्छु, मेरो त स्कुलमा नाम निस्किएछ भन्दाखेरि यता मुना तुलसा भन्दा धेरै नै खुसी भएकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।